सबैजनालाई यति बेला हामीसँग डाक्टर हेम भण्डारी हुनुहुन्छ। काठमाडौँमा होइन, काठमाडौँबाट अलिकति बाहिर कहीँ मैले हेम भण्डारीलाई देखिराखेको छु। डाक्टर साहब, यति बेला तपाईँ काठमाडौँबाट बाहिर देखिनु भएको छ, कहाँ हुनुहुन्छ तपाईँ, यो बताइदिनुहोस् न हामीलाई।
नमस्कार, म यति बेला माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजार, त्यसको पनि नयाँ बजारमा अवस्थित अमर कल्याण इलाम जिल्लाको माईजोगमाई गाउँपालिका, त्यसको केन्द्र नयाँ बजार र त्यहाँ रहेको अमर कल्याण माध्यमिक विद्यालय जुन नमुना माध्यमिक विद्यालयको रूपमा छ, अहिले परिचित छ, त्यहाँ छु।
जिल्ला पनि भनिदिनु पर्यो। छटाङको कसरी? 40को एक छटाङ। अनि ऊ छैन, ताउ छैन, ताउसेको।
के गर्दैछस्? बसिरहेछस्?
अनि पेपर भएन भने केमा खानु यो?
खाना यस्तो दामी सेलरोटी र चिया खान आँटेको हामी चाहिँ हाम्रो
यी खाउँ न।
किन आन्टी अस्ति पकाउने भन्नुभयो अनि हामीले नि भाइ।
दाजु भाउजूको।
हेलो, आज चाहिँ यहाँनिर यस्तो अल्छी लाग्दो दिन भइरहेको छ कि यहाँ चाहिँ यस्तो अल्छी लाग्दैछ, त्यही भएर मान्छेहरू यहाँनिर सुतिरहेको छ होइन।
अल्छी लागेर होइन हौ, निन्द्रा लाग्यो। पावर न्याप गरेको गाडीमा,
निन्द्रा लाग्यो, पावर न्यापहरू होइन। अन्त मलाई पनि यहाँ निन्द्रा लागिसक्यो, एकदम जोस चलिरहेको छ कि मलाई चल्नु चाहिँ, तर एकैचोटि सुतेको देखेर मलाई पनि निन्द्रा लागिसक्यो हो।
गाडी पर्खिँदा पर्खिँदा गाडी हिँडेको छैन,
आयो, अनि यस्तै छ, अल्छी लाग्दो भइरहेछ।
गाडी पर्खिरहेको छौँ दिक्कलमा, गाडीमा पर्खेर बसिरहेको छौँ।
एक घन्टा जति लाग्छ अब मान्छे आउनु होइन। आइसक्रिम खाएको थिएँ, यहाँ लागिरहेको रहेछ अलिकति।
सरसरी जानुभन्दा अघि घर पुग्ने नि,
अघि नि 2 घन्टा भएन।
बेसी भयो।
अब थर्डदेखि मिलाएर को एक्स्ट्रा हुनुहुन्छ उहाँलाई पठाइदिनुहोस्।
स्कुलमा हामी चाहिँ अहिले कार्यक्रमको निम्तो बाँड्न हिँडेको हामी चाहिँ अहिले चाहिँ चट्टसँगले स्कुलबाट। बोल त एकछिन कार्यक्रमको बारेमा पनि हेमदाई पनि बोल्नुहुन्छ।
हेलो हेलो, हामी चाहिँ यो थुम्के साहित्यिक समूहको कार्यक्रमको तयारीमा छौँ।
हाम्रो कार्यक्रम अब
यति बेला हामी माईजोगमाई गाउँपालिकाको नयाँ बजारमा छौँ। डाक्टर हेम भण्डारी हुनुहुन्छ अनि म छु, अनि सङ्गीता भण्डारी हुनुहुन्छ। उहाँले खिच्ने भ्लगर हो, उहाँ चाहिँ एकदम पपुलर भ्लगर। तपाईँहरूलाई उहाँको भ्लगमा स्वागत गर्छौँ। एकदम राम्रो आउँदो रहेछ। र यो चाहिँ हाम्रो गाउँपालिकामा पहिलोचोटि साहित्य महोत्सव हुँदैछ। कविता प्रतियोगिता लगायतका प्यानल डिस्कसनहरू पनि छन्। तपाईँहरू सबैलाई हाम्रो एकदम निमन्त्रणा,
निमन्त्रणा
15 र 16।
आउनुहोस् है, आउनुहोस् सबैजना।
15 र 16 नयाँ बजार जाउँ, थुम्के महोत्सव मनाउँ र हामी
15 गते र 16 गते।
अब यहाँ
निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढाउनेछौँ।
अब निम्तो बाँड्ने कार्यक्रम है,
नारा हाँस्दै भन्नु
अहिले हामी निम्तो बाँड्ने कार्यक्रम, यो निमन्त्रणा पत्र हातभरि बोकेर जाँदैछौँ।
देखाइदिनु न त।
त्यहाँ प्रेम दाई पनि हुनुहुन्छ।
यता प्रेम दाई लुक्नु भएको छ, अलिकति अलिक लजाउनुहुन्छ हाम्रो प्रेम दाई चाहिँ हो।
प्रेम दाई त्यहाँभित्र छेलिनुभयो।
अनि यता घनश्याम पनि आउनु भएछ। अनि यहाँ हाम्रो प्रेम दाईले फेरि कति खाना खानुहुन्छ अरे तपाईँ? एक कुकर मात्रै?
एक कुकर
पहिला एक कुकर
डाइटिङ गरेको अरे कि?
अहिले स्लिम भइहाल्नु भने उहाँ त धेरै स्लिम भइसक्नु भयो। यहाँ हामी छौँ एकदमै सबैजनासँगको
तेरो कुरो भनिराख्नु भित्र।
आफूले होटलमा छौँ है हामी।
ल एउटा घटो थुम्केमा एउटा घटो है।
जेरी चाख्ने अरे। यहाँ चाहिँ यस्तो मिठो मिठो जेरी बनाउनुहुन्छ।
खिचे हुन्छ। म चाहिँ चिनी लाग्यो कि लागेन भनेर चाख्दैछु।
चाखेको मात्रै। अँ लागेछ?
लाग्यो त मिठो।
नुन हालेको त रहेन।
टेनमा कति? टेनमा कति?
हजुर, 10मा 10, 10मा 10, गजब।
टेनमा कति? अम्बो।
खान पाउँदा त टेनमा
ल।
यहाँ भ्लगरलाई खुवाउँदैछु म गाइस।
सर्दी लागिरहेछ मलाई चाहिँ, तर
हामी चाहिँ एउटा ग्याङ हिँड्दैछौँ होइन।
यो ग्याङलाई कसैले छुयो भने चाहिँ केही हुनसक्छ है, होइन?
आज अब आज 2 बजीसम्ममा, 2
मैले अस्ति भनेको थिएँ त।
यहाँ हिमा दिदी।
बजीसम्ममा आज निक्लिन्छ त्यो रातो रेड हुने त्यो एउटा केमिकल हाल्नुपर्छ कि रेड भयो भने चाहिँ त्यो मर्ने खानुपर्छ भनेको छ नि।
हो त, हिजो मिरा दिदी हामीले त उत्तरे पोखरीतिर धेरै टिकटक बनायौँ नि।
अँ हेरेँ चट्टै काट्नु पर्थ्यो कान्छ।
दारी नराम्रो छ, चिल्लो पार्नु, चिल्लो पार्दा के हुन्छ अनि?
अँ अलिक काट्नु पर्थ्यो। अँ अँ यहाँ चाहिँ राखेर यहाँ चाहिँ राखेर
तपाईँहरूमा एउटै भइगयो नि, चिल्लो मैले पारेँ भने छुट्टिनु परेन, छोरो र आमा एउटै भइहाल्यो नि, छोरो फरक हुनु पऱ्यो क्या।
मार्छ मार्छ छोराले।
उहिल्यैदेखि म यस्तै छु नि।
एउटा फोटो खिच्ने हिमातिर म यसको
अनौठो लागेन? खिच्दिउँ न।
खिचु न आमाको हाल्छ र भरे
हाल्छ नि।
अनि हाल्नुलाई त खिच्नु नि होइन?
यहाँ अँगालो मार्नु न मलाई, माया मारे माया गरे यस्तो खालको गर्नु न, यस्तो
फोटो सुट हुँदैछ यहाँ चाहिँ।
नयाँ पढाइ जस्तो हुन्छ नि त होइन। यो पत्ता सुर्ती होइन दाजु?
4 बजेतिर गाडी फर्किन्छ नि।
कसरी पर्छ यसको पातको छटाङ? छटाङको कसरी? 40को एक छटाङ। अनि ऊ छैन, ताउ छैन, ताउ पेपर।
के गर्दैछस्? बसिरहेछस्?
अनि पेपर भएन भने केमा खानु यो? होइन, कटुवा बनाउनुलाई त अनि चाहियो नि त पेपर। ल हो, कस्तो आउँछ? खबरी कागजमा त हुँदैन नि, अनि खार आइहाल्छ नि।
खानाहरू चाहिँ खाइसकेको?
कटुवा पेपर चाहिँ भएदेखि चाहिँ त्यसमा चाहिँ यो माडेर बनाउने हो क्या, यो हँसियाले कुटेर होइन। कटुवा चाहिँ छ, कटुवा छ त खोइ हेरौँ त कटुवा कस्तो छ।
खानाहरू खाइसकेको?
राम्रो छ, खार आउने होला नि त फेरि।
सुर्ती है यो चाहिँ, पत्ता सुर्ती।
खोइ खार आउने खालको त फेरि राम्रो हुँदैन नि।
ए खत्रै रहेछ।
खोइ त यो केमा बोरामा हाल्नु भएको छ त दाजु? अनि
ए साग अदुवाबारीमा थियो अलिअलि,
यो चाहिँ कटुवा हो होइन, यसलाई कटुवा भन्छन्, सुर्तीबाट बनेको।
त्यही लगेको।
यो चाहिँ यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो डाक्ला
ती हाटमा ल्याउनु
ए
पनि हुन्छ यसमा चाहिँ, त्यसको डाक्ला पनि हुन्छ काटेर।
त्यही सुर्तीलाई मारेको होइन त?
ए माडेको होइन, यो क्रस गरेको, यसलाई उ गरेको। यसलाई चाहिँ यसो गरेर माडेर खैनीसँग होइन, खैनी खाने भयो। अनि यसलाई बेरेर पेपर, स्पेसल पेपर हुन्छ, त्यसलाई कटुवा पेपर भन्छ, त्यसमा बेरेर चाहिँ सिगरेट जस्तो सोली जस्तो बनाएर खाने हो कि।
अर्ग्यानिक यो चाहिँ।
अर्ग्यानिक हो यो।
ल यस्तो छ है हाम्रो नयाँ बजारमा चाहिँ आज हाट हो, यसरी हाट लागिरहेछ। अनि यस्तै छ आज सागसब्जीहरू अर्ग्यानिक लोकल, यस्तो दामी दामी निगुरीहरू पनि आएको रहेछ। यो चाहिँ हाम्रो सब्जी बजार। नमस्ते, बजार आउनुभएको? ए 60 रुपियाँ किलो। मिठो छ होला नि यो? यो चाहिँ हाम्रो बस्तीको आलु है साथीभाइहरू। यसरी अर्ग्यानिक सागसब्जी आउँछ, यसरी बेच्न आउनुहुन्छ। कहाँबाट आउनुभएको? नामसालिङदेखि नि? नामसालिङ तल्लोबाट, पुच्छरबाट, बिचबाट? आम्मामा, नामसालिङदेखि आउनु भएको रहेछ। यस्तो यो चाहिँ सोप होइन, कस्तो राम्रो हौ यस्तो। यी नयाँ बजार हाट आज चाहिँ मङ्गलबार। यहाँ सरहरू हुनुहुन्छ, हाम्रो टिमहरू सबै छताछुल्ल भएको छ आज कता कता। हजुर सर गर्नुभयो, बजारमा भेटेर दिएको भएन।
हो, भाउजूले, हाम्रो भाउजू एकदम साहित्य प्रेमी, कला प्रेमी, सङ्गीत प्रेमी,
हो,
डान्स प्रेमी
डान्स पनि।
समालबुङको भूमिमा जन्म लिई नयाँ बजारमा अहिले कर्मथलो बनाएकी हाम्री भाउजू श्रीमती
बनाएकी ओम प्रसाद भण्डारीको श्रीमती, प्रतीक्षा भण्डारीको मम्मी और कृतिका भण्डारीको मम्मी को जय जय होस्।
मम्मी मम्मी जय जय होस्। र उहाँ चाहिँ हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ थुम्के साहित्य महोत्सवमा। ल भाउजू नमस्कार।
Thank you. हाम्रो
अब म मात्रै खाँदैछु, भाइ नि खाए चाहिँ गरिदिनु नि।
दाइ भाउजूको घरमा चाहिँ भाउजू सेलरोटी खानु हुँदै रहेछ भर्खर स्कुलबाट आएर हो।
म खाइरहेको छु, म पनि।
यहाँ मेरो भदै यहाँ चाहिँ सेलरोटी हुँदै रहेछ। यस्तो चाहिँ गर्नु म चाहिँ आउँछु मात्रै भनेर तल खबर सुन्नुभएछ कि कस्तो स्पिड चाहिँ सेलरोटी बनाउनु थाल्नु भएछ। यस्तो चाहिँ गर्नु पर्थेन नि हौ। छ्या,
यता हेर न किन
खिनालाई पनि कतिमा भेटेँ, सेलरोटी दामी भएछ।
तिम्रो बाजे यस्तो लुगा चाहिँ ननिकाल्न
खाने यस्तो दामी सेलरोटी र चिया खान आँटेको हामी चाहिँ हाम्रो
लु यी खाऊ न।
किन आन्टी अस्ति नै रोटी पकाउने भन्नुभयो, अनि म हामीले नि भाइ
दाजु भाउजूकोमा। काफ्ले होटलमा चाहिँ हामी खाजा खानु आइरहेको छौँ। अहिले जेरी चाख्ने कार्यक्रम यहाँ राखिदिइराख्नु भएको रहेछ नि त हामीलाई चाहिँ।
अलि डह्रो बाइक लिएर जाऊ।
जेरी चाहिँ के बनाउनु भएको थियो? सुका रोटी, थुक्पा पनि छ नि।
किन भोलि जाँदा
ए ए
जोगमाईमा गएर एकजना मसँग गएर त्यो टाँगेर एकजना फर्किन्छ।
हाम्रो टिम
तर हाम्रो त्यो कुमार सरले चाहिँ एकदम रमाइलो मान्नुभयो क्या, कुमार सर।
आयो मान्छेले जेरी भन्ने आउँछ है, अघि पनि थियो नि त जेरीको, अहिले पनि छ।
जेरीको कन्टेन्ट अघि पनि थियो।
फेरि पनि भनेर हालिदिउँ।
फेरि पनि जेरी है यो कन्टेन्टको नाम चाहिँ। मलाई ट्याग हानेर त्यो जेरी टोल।
यो चाहिँ हाम्रो भोलिको कार्यक्रमको हल हो साथीहरू। यस्तो ठुलो, यस्तो स्पेसियस छ। अनि यहाँनिर माइकहरू चेक, माइक टेस्टिङ।
हाम्रो अमर कल्याणको हल यो चाहिँ सबै कार्यक्रमहरू यहीँ हुन्छ नि सर? सबै हाम्रो केशव सर। साउन्ड राम्रो छ। यस्तो ठुलो हल। कतिजना अट्नुहुन्छ यहाँ हलमा दाजु? 250, 300 जति नै लगभग। एकदमै राम्रो। नयाँ बजार स्कुलमा कार्यक्रमहरू हुँदा चाहिँ यहीँ हुन्छ। हाम्रो अब यहाँनिर साउन्ड चेकहरू हुँदैछ भोलिको लागि। यस्तै छ। चिप्लो पो छ त यहाँ त। हुन्छ, हुन्छ। रहेछ यहाँ चाहिँ हाम्रो सरहरूको। हुन्छ सर, हुन्छ। यो चाहिँ के गरेको प्रवीण सर? प्रवीण सर भन्दै।
यो उको लागि, अब यो बेलुका छुट्ने बेला।
ए, अमर कल्याणको हाम्रो यो स्कुल, अमर कल्याण। फोटोसुट हुँदैछ अहिले चाहिँ यहाँनिर। भलिबल। म जान उभै होइन भाउजू, म फर्किन्छु।
2082 साल जेठ 15 र 16 गते थुम्के साहित्य समूहबाट माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारको अमर कल्याण माध्यमिक विद्यालयको सभा हलमा हुन लागिराखेको थुम्के साहित्यिक महोत्सव विद्यालयको लागि अत्यन्त उपयोगी र महत्त्वपूर्ण छ। विद्यालयमा विशेष गरी विद्यार्थीहरूसँग लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्य हामीले राखेका छौँ। यही प्रस्फुटन गराउने सिलसिलामा विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू हामी गर्ने गर्छौँ विद्यालयको तर्फबाट। यसैलाई टेवा दिने गरी अझ हामीले गरे भन्दा पनि बृहत्तर तवरको साहित्यिक कार्यक्रम गरेको कारणले गर्दा विद्यार्थीसँग रहेका प्रतिभा उजागर गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। महेश सर। नमस्कार, नमस्कार, म धनबहादुर भण्डारी, अमर कल्याण नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक। मेरो घर माईजोगमाई 1 नयाँ बजार स्थित बजारमा रहेको छ। म यस विद्यालयमा लामो समयदेखि शिक्षण अनुभव गरिराखेको छु र अहिले म प्रशासनिक व्यवस्थापकीय दायित्व हेर्ने गरी प्रहरको रूपमा रहिराखेको छु र यो थुम्के साहित्यिक कार्यक्रमको लागि पनि मूल समारोहमा मलाई सदस्य पदमा साथीभाइले राख्नुभएको छ। यसको लागि समितिलाई म हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु र अमर कल्याण माध्यमिक विद्यालयको व्यवस्थापनमा हुन लागिराखेको यस कार्यक्रममा अमर कल्याण माध्यमिक विद्यालयले हृदयदेखि नै आफ्नो कुनै पनि प्रकारको कसुर बाँकी नराखिकन सघाइराखेको जानकारी पनि दिन चाहन्छु।
नमस्कार, म केशवराज पौडेल, यो थुम्के साहित्यिक समूहको अध्यक्ष र यो निकट भविष्यमा नै यो 2082 जेठ 15 र 16 गते हामीहरूले माईजोगमाई साहित्यिक महोत्सव अथवा थुम्के साहित्यिक महोत्सव भनेर माईजोगमाई गाउँपालिकालाई नै समेटेर सकेसम्म जिल्लालाई नै समेटेर यो साहित्यिक कार्यक्रमको आयोजना गरेका छौँ। यो महोत्सवको रूपमा हुन्छ। यसलाई हामीहरूले यो साहित्यिक कार्यक्रमलाई पर्यटनसँग पनि जोड्ने प्रयास गरेका छौँ। यो हाम्रो पहिलो जमर्को पनि हो र यहाँ थुप्रै यस्ता सम्भावनाहरू छन्, पर्यटकीय सम्भावनाहरू छन्। प्राकृतिक रूपमा, ऐतिहासिक रूपमा, धार्मिक रूपमा रहेका यी पर्यटकीय स्थलहरूलाई उजागर गर्नु, विद्यार्थीहरूभित्र रहेको प्रतिभाको उद्घाटन गर्नु हाम्रो मुख्य उद्देश्य रहेको छ। र हामीहरू यो हाम्रो साहित्यिक महोत्सवको कारणले एक किसिमको पर्यटकीय जागरण आओस्, साहित्यिक जागरण आओस् भन्ने कामना राख्छौँ। र यो कार्यक्रम यो थुम्के साहित्यिक समूहको मात्रै नभएर सिङ्गो माईजोगमाई गाउँपालिकाको नै उत्सवको रूपमा भएकोले गर्दा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि, कार्यक्रममा सफलताको कामना राखिदिनु हुनका लागि र कार्यक्रमलाई बृहत बनाइदिनु हुनका लागि हार्दिक आग्रह पनि गर्छु।
नमस्कार सबैजनालाई, म गीतकार लेखक महेश आचार्य। इलामको माईजोगमाई गाउँपालिकामा यति बेला एउटा उत्सव लागिराखेको छ, यो मेला लागिराखेको छ। हामी एउटा थुम्के साहित्य महोत्सव भनेर कार्यक्रमको तयारी गर्दैछौँ। कार्यक्रमको लागि आउँदै गर्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। केही पाहुनाहरू आइसक्नु भएको छ भने केही आउने क्रममा पनि हुनुहुन्छ। काठमाडौँदेखि आउँदै गर्नुहुने डाक्टर नवराज लम्साल दाई सहित इलामबाट आउनुहुने दिग्गज साहित्यिक व्यक्तित्वहरू, फिक्कलबाट आउनुहुने र धेरै ठाउँबाट, चुलाचुली लगायत धेरै ठाउँबाट आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो उत्सव हो, यो साहित्यको उत्सव, कलाको उत्सव, यसमा सबैजना सहभागी बनौँ। चाहिँ सबैजनालाई यति बेला हामीसँग डाक्टर हेम भण्डारी हुनुहुन्छ। काठमाडौँमा होइन, काठमाडौँबाट अलिकति बाहिर कहीँ मैले हेम भण्डारीलाई देखिराखेको छु। डाक्टर साहब, यति बेला तपाईँ काठमाडौँबाट बाहिर देखिनु भएको छ, कहाँ हुनुहुन्छ तपाईँ, यो बताइदिनुहोस् न हामीलाई।
नमस्कार, म यति बेला माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजार, त्यसको पनि नयाँ बजारमा अवस्थित, अमर कल्याण इलाम जिल्लाको माईजोगमाई गाउँपालिका, त्यसको केन्द्र नयाँ बजार र त्यहाँ रहेको अमर कल्याण माध्यमिक विद्यालय जुन नमुना माध्यमिक विद्यालयको रूपमा छ, अहिले परिचित छ, त्यहाँ छु।
जिल्ला पनि भनिदिनु पर्यो।
त्यहाँ पनि एउटा साहित्यिक उत्सवका लागि हामी सबै, महेशजी लगायत हामी सबै, सङ्गीता बहिनी, हामी हाम्रो साथमा चाहिँ केशव गुरु, हाम्रा आदरणीय केशव गुरु पनि हुनुहुन्छ, हामी सबैजना छौँ। हामी यति बेला थुम्के साहित्यिक समूहले आयोजना गरेको माईजोगमाई गाउँपालिकाको आर्थिक सहयोग र अमर कल्याण नमुना माध्यमिक विद्यालयको यो व्यवस्थापनमा यो आयोजना भइराखेको थुम्के साहित्य महोत्सवमा छौँ हामी।
व्यवस्थापन।
र यो उत्सव छ, यसमा चाहिँ नयाँ बजारको पर्यटन, पर्यावरण, प्रकृति यो सबै कुरालाई जोड्दै, साहित्यसँग जोडेर यसको विकास निर्माण प्रक्रिया, समाज, संस्कृति, शैली सारा कुरालाई हामी जोड्दै यो महोत्सव गरिराखेका छौँ। यसमा हाम्रो चाहिँ विशेष अतिथिको रूपमा वरिष्ठ कवि मदन पुरस्कार विजेता डाक्टर नवराज लम्साल भोलि 14 गतेको दिनमा आउँदै हुनुहुन्छ। 15 र 16 भव्य रूपमा हामी उत्सव मनाउँदैछौँ। यहाँ हामीले पुराना हाम्रा विकास प्रेमी प्रधान बा टेकबहादुर गुरुङका विषयमा लेखिएको जीवनी परक, त्यो आख्यान पनि हो, आख्यानको शैलीमा लेखिएको जीवनी, त्यो मलाई लाग्छ नेपाली साहित्यमा पहिलो यो प्रयोग पनि भइराखेको छ। आदरणीय नारायण प्रसाद चन्दारा दाईले लेख्नुभएको यो कृति पनि विमोचन हुँदैछ। त्यसका साथसाथमा हाम्रा आदरणीय गुरु केशवराज पौड्यालले लेख्नुभएको अर्को एउटा काव्य नमुना मदन, जुन चाहिँ मुना मदनलाई उहाँले विनिर्माण गर्नुभएको छ, मुना मदनको लीला लेखन पनि हो, त्यस्तो एउटा विशिष्ट काव्य कृति पनि हामी सार्वजनिक गर्दैछौँ। त्यसका साथसाथमा हामीले कला संवाद, चिया संवाद, उद्योग वाणिज्य संवाद लगायतका संवादहरू पनि हामी अगाडि बढाउँदैछौँ। पुस्तक वार्ता पनि छ हामीसँग।
यति बेला डाक्टर साहब एउटा कुरा सोध्न मन लाग्यो, यहाँ थुम्के साहित्य समूहले चाहिँ साहित्यमा पर्यटन, पर्यटनमा साहित्य भनेको छ, यसलाई अलिकति बुझाइदिनु न।
हामीले वास्तवमा साहित्य चाहिँ समाजसँग जोडिने, संस्कृतिसँग जोडिने विषय हो। हामी यो नयाँ बजारको एउटा यस्तो प्राकृतिक पर्यावरणीय क्षेत्रमा छौँ कि यहाँको यो पर्यटनलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, साहित्य मार्फत पनि उजागर गर्नुपर्छ, समाजका विविध पक्षलाई उजागर गर्नुपर्छ। तर साहित्यले कसरी जोड्ने त त्यसलाई, पर्यटनलाई कसरी जोड्ने भन्ने विषयमा हामी केन्द्रित भएका छौँ। त्यसकारण हामीले पर्यटनमा साहित्य, साहित्यमा पर्यटन, यसरी चाहिँ हामी
त्यसका लागि थुम्के साहित्य समूहले केही विशेष किसिमको कार्यक्रम पनि गर्दैछ कि?
विशेष किसिमको कार्यक्रम गर्दैछ। किनभने हामीले पहिलो दिन कविता उत्सवमा विद्यार्थीहरूको प्रतियोगितात्मक कविता वाचन पश्चात चाहिँ जस्तै उत्तरे पोखरीमा एउटा काव्य सन्ध्या गर्दैछौँ, त्यो उत्तरे पोखरीको डिलमा हुनेछ। त्यसै गरेर चाहिँ त्यही बेलुका हामी चाहिँ थुम्केमा जानेछौँ। थुम्के रानीमा हाम्रो असाध्यै पर्यटकीय सौन्दर्य भएको ठाउँ, पर्यावरणका दृष्टिकोणले पनि त्यहाँ चाहिँ रेड पान्डाको क्षेत्र पनि हो त्यो। अनि त्यसै गरेर त्यसको भोलिपल्ट 16 गते बिहानीमा चाहिँ त्यहाँ सूर्योदय सिर्जना, जुन चाहिँ सूर्योदयको दृश्यावलोकन गर्नका लागि असाध्यै महत्त्वपूर्ण र प्रसिद्ध स्थल पनि हो। तर पर्यटनको यो सम्भावनाका विविध पाटाहरूलाई उजागर गर्न नसक्दा त्यो ठाउँ चाहिँ ओझेलमा परिरहेको छ। तर साहित्यकारहरूको उपस्थिति, पत्रकारहरूको उपस्थितिले त्यसलाई पनि जोड्नका लागि हामी सूर्योदय सिर्जना पनि गर्दैछौँ। त्यसका साथसाथमा प्रातः भ्रमण, सन्ध्या भ्रमण पनि गराएर हामीले यहाँका मन्दिर, गुम्बा, अन्य पोखरीहरू जस्तै मलु पोखरी छ लगायतका स्थलहरूको पनि हामी दृश्यावलोकन गराउनुका साथसाथै त्यहाँका विषयमा चाहिँ साहित्य सिर्जना अथवा पत्रकारहरूका लागि कुनै सामग्री तयार पार्ने र त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा पनि प्रकाशन गर्ने, प्रसारण गराउने योजनामा पनि छौँ। त्यसरी जोडिएको छ।
जस्तो 15 गते साँझ चाहिँ उत्तरे पोखरीमा चाहिँ काव्य सन्ध्याको आयोजना हुँदैछ भन्नुभयो, त्यहाँ चाहिँ साहित्यका कस्ता विधाहरूको चाहिँ अनुभव गर्न पाइन्छ, सुन्न पाइन्छ?
हामीले काव्य सन्ध्या भन्नाले यसपटक चाहिँ कविता नै आस्वादन गरौँ भन्ने सोचेका छौँ, किनभने हामीसँग आउनुहुने विशिष्ट कवि जो चाहिँ कविकै रूपमा महाकाव्यको साधनामा चाहिँ प्रसिद्धि हासिल गरिसक्नुभएका र महाकाव्यबाटै मदन पुरस्कार प्राप्त गर्नुभएका विशिष्ट काव्यशिल्पी हुनुहुन्छ डाक्टर नवराज लम्साल। त्यसकारण त्यहाँ चाहिँ हामी सबैले, रैथाने कविहरूले, पाहुना कविहरूले, विशिष्ट कविहरूले सबैले चाहिँ त्यहाँ काव्य नै हामी सुनाउने र काव्यकै रसास्वादन गर्ने हाम्रो त्यो कार्यक्रम रहनेछ। यो चाहिँ काव्य सन्ध्या हामी 15 गते साँझ उत्तरे पोखरीमा गर्छौँ र 16 गते बिहान थुम्के रानीमा गर्ने कार्यक्रम जुन सूर्योदय सिर्जना छ त्यसमा पनि हामीले काव्यकै आस्वादन गर्ने हो। पाहुना कवि, रैथाने कवि दुवै खालका कविताको स्वाद चाहिँ हामी लिनेछौँ त्यहाँ पनि।
अन्त्यमा यहाँ स्थानीयवासीहरू जो यो कार्यक्रम हेर्नलाई पर्खिरहनु भएको छ उहाँहरूलाई केही भन्नु छ कि?
उहाँहरू सबैलाई हाम्रो कार्यक्रम हो, हाम्रो ठाउँको कार्यक्रम हो। हामीले विशिष्ट प्रतिभाहरूलाई ल्याएका छौँ, यहाँको प्रतिभा पहिचान गर्ने र यी प्रतिभाहरूलाई उजागर गर्ने कार्यक्रम ल्याएका छौँ। त्यसैले उत्साहजनक रूपमा हामी सबै सहभागी बनौँ, पाहुनाहरूलाई भव्य स्वागत गरौँ। सबैजना हामी चौतर्फी हामीले के के गरेर यो कार्यक्रमलाई भव्य बनाउन सकिन्छ, सफल बनाउन सकिन्छ, त्यतातर्फ लागौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यहाँहरू आउनुहोस् हाम्रो कार्यक्रममा, साथमा साथ हातमा हात मिलाएर यो कार्यक्रमलाई हामीले अत्यन्त भव्य रूपमा सफल पारौँ भन्न चाहन्छु।
यति बेला हामी यो अमर कल्याण माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र उहाँले भन्नुभयो जस्तै म यहाँलाई देखाउँ, त्यो हलमा भोलि कार्यक्रम हुँदैछ। यो पहेँलो हलमा कार्यक्रम हुन्छ। यो अमर कल्याण माध्यमिक विद्यालयको हल हो। यहाँ यो हलमा यहाँहरूलाई हामी हार्दिक निम्तो, सबैजना आउनुहोला। 15 गते र 16 गते जेठ थुम्के साहित्य महोत्सवलाई भव्य रूपमा सफल पारौँ।
आजको चाहिँ कार्यक्रम हाम्रो लगभग सकियो है हेमदाई। अब हेमदाई र महेशहरूले के के छ कामहरू गर्नुहुन्छ, स्क्रिप्टहरू?
हाम्रो अब स्क्रिप्टहरू कार्यक्रमलाई त्यो कम्प्याक्ट बनाउने हाम्रो अहिले थोरै थोरै मात्रै छ।
यहाँ हामी छोरीहरूसँग छौँ होइन, यी कक्षा 8 का छोरीहरूसँग छौँ। छोरीहरूलाई म यहाँ मिठाई किनिदिँदैछु, बजारमा लगेर पसलमा मिठो खान्छ।
ए हाम्रो गीतकार पनि हो महेश चाहिँ होइन, वरिष्ठ गीतकार,
महेश त वरिष्ठ गीतकार हो, किनभने उसले दुई दुईपल्ट रेडियो नेपालबाट गोल्ड मेडल प्राप्त गर्यो आधुनिक गीत र बालगीतमा। त्यसकारण ऊ यस देशको एउटा वरिष्ठ हो, गीतकार हो।
लेखक पनि हो।
उसले चलचित्र लेखनमा पनि एकदम सफलता प्राप्त गरेको छ। उसले लेखेका दुईवटा चलचित्र अब चाँडै नै प्रदर्शन हुनेछन्।
म पनि खेल्दैछु,
र
मलाई खेलाउनु चाहिँ भनेको छ, कसले के गर्छ।
त्यति मात्रै होइन, उसले चाहिँ उपन्यास पनि लेख्दैछ, कथा, नाटक, ऊ कलाकार पनि हो, अभिनयमा, निर्देशन दुवैमा एकदम सफल मानिस हो। राम्रो छ सबै कुराहरू र यस क्षेत्रको एउटा गहकिलो प्रतिभा। त्यसबाट हामीले कला संवादमा महेशको आवाज सुन्नेछौँ। ऊ पर हाम्रो जय काका पनि हुनुहुन्छ, उहाँलाई एउटा निम्तो दिएर हामी त्यो अघि कहाँ राखेको छु मैले, यो नानी हो पर गएर त हालमा।
हाम्रो हेमदाई र महेश दाई चाहिँ अब चाहिँ हामी जानुपर्छ। साथीको सलोन हो यो बजारमा। तिम्रो सलोनको नाम के पो हो मिरा? सिन्चु ब्युटी पार्लर उहिलेदेखिको। अनि अब म चाहिँ यहाँ थ्रेडिङ, सिलगढीदेखि थ्रेडिङ गर्नु चाहिँ नयाँ बजार आएको म चाहिँ। हामी चाहिँ नयाँ बजारबाट फर्किँदैछु मैले केटाकेटीहरूसँग। मेरो साथीहरू घर फर्किने हेर न यहाँ को को छ, कति कति क्लासमा पढ्छ तिमीहरू? हामी चाहिँ जाँदैछौँ यसरी शीत परिरहेको छ टाउकोमा यसरी लगाएर। क्रिम रोल खाँदैछ केटाकेटीहरू चाहिँ। क्रिम रोल चाहिँ महेशले के पो किनिदिएको थियो तिमीहरूलाई? बिस्कुट किनिदिएको थियो, जुकालाई जस्तो लाग्यो। अन्त चाहिँ क्रिम रोल चाहिँ मैले किनिदिएको यिनीहरूलाई, खाँदै हिँड्दैछ मेरो साथीहरू आजको घर जाने साथी। पानी चाहिँ परेन भने भयो है। स्कुलबाट फर्किँदा भोक लाग्छ? कतिको लाग्छ? हँ, लाग्दैन? खाजाहरू खाँदैनौ नि दिउँसो? के खान्छौ?
घरबाटै लग्छौँ।
ए हो,
घरबाट पनि लग्छौँ अनि मङ्गलबार
ए त्यसो भए त रमाइलो त नि। के के पो नाम छ भनिदेऊ त।
पूर्णिमा, सोनिका, एलिना।
आजको मेरो साथीहरू घर जाने। यस्तो फगी लागेर यस्तो हुन्छ हाम्रोतिर साथीहरू। अघि बिहान चाहिँ घाम लागेर म सिलगढी नै बोकेर आएको जस्तो लागिरहेको थियो, अहिले चाहिँ जाडो जाडो छ, यसरी ज्याकेट लगाइरहेको। माछा फ्राई हुँदैछ साथीहरू, माछा फ्राई, माछा फिस फ्राई।
अघिनोमा यहाँ देख्न सक्नुहुन्छ। एकदम किटको कराईमा, हेल्थको लागि पनि राम्रो होइन किटको कराईमा चाहिँ। अनि यहाँ चाहिँ चट्टसँगले म चाहिँ बजारबाट आएर यहाँ चाहिँ निकालेर सघाउँदैछु माछा फ्राई गर्न। यसरी यस्तो हुँदैछ है आज चाहिँ। यो चाहिँ बिर्तामोडको फ्रेस फ्रेस माछा, फ्रेस माछा हो है। चट्टसँगले यो देख्न सक्नुहुन्छ।